केटाकेटी मान्छे।
आलसको म त नि म त
लगभग 2 बिघाको आलस हो यो।
क्रिम लाउनलाई चाहिँ सानो मान्छे हुन्छ कि हुँदैन लिपस्टिक लाउनलाई? नापिएर सुतेको ओठ पनि पारिवरी
ए लडिन्छ है।
म्याचमा फेल भएको थिएँ नि त।
अरूका घरमा बुढीले बुढालाई दिन्छन्, यहाँ चाहिँ बुढाले बुढीलाई दिनुपर्छ। खाऊ खाऊ खाऊ, तिमीले खाए म अगाइहाल्छु नि।
हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो युबी स्माइल टिभीमा। आज फेरि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। हाम्रोतिर चाहिँ बर्खा पनि लागिसकेको छ होइन। अब धानको त्यो धान रोप्ने तयारीहरू गर्ने बेला भएछ, मकै भाँच्ने बेला भएछ, टनाटन काम एकदम भ्याइ नभ्याइ छ होइन। तीमाथि हाम्रोमा अहिले सुत्केरी दिदी आउनुभएको छ, सुत्केरी स्याहार्ने काम पनि थपिएको छ।
ल साथीहरू, आज चाहिँ घरको कामको लागि मलाई पुरै रिजर्भ हानेका छन् घरका मान्छेहरूले होइन। अनि आज चाहिँ दिनभरि सबै घरको काम गर्नुपर्छ तैँले भनेर मलाई पुरै रिजर्भ हानेर चाहिँ अब यहाँ मल सल बोक्ने यताउति होइन, अब बर्खा लाग्यो बिउ राख्नु पऱ्यो होइन, सब काम। अनि मलाई यहाँ खेताला खोज्नलाई पुरै के भन्छ ठेकै दिएका छन् होइन। अनि अब म फेरि सबै गर्न सक्दिनँ नि त, केटाकेटी मान्छे होइन। हाफ टाइम भए, जिन्दगीको हाफ टाइम भए पनि केटाकेटी नै हो हुन चाहिँ होइन। अब बाबुआमाको लागि जहिले पनि केटाकेटी नै हुन्छु म। खैर केही छैन, दिदीलाई सुत्केरी पनि ल्याएको छ होइन, अब हेर्दै जाउँ है त। ल बुहारी अलि मजाले गर,
ए यो कुटिँदै कुटिँदैन क्या, यो आगो नै एकदम यो आलसको म त नि म त
मलाई सम्झिँदै कुटा नहान्नु भइहाल्छ नि।
तपाईँलाई सम्झिँदै
ल साथीहरू, हामी चाहिँ आलस मार्दैछौँ।
आलस मारेको
ए आलसै रहेछ।
आयो के पछाडि
हामी चाहिँ आलस मार्दैछौँ। लगभग 2 बिघाको आलस हो यो। जम्मा जग्गा चाहिँ 8 कट्ठा छ। जम्मा जग्गा चाहिँ 8 कट्ठा छ।
आमा, तपाईँले के गर्नुभएको?
मैले आलस खनेको त गर्दिनस्, फोटो मात्रै खिच्छेस्।
म सानो छु नि त, सानो मान्छेलाई कहिले काम लाउनु हुँदैन।
सक्ने काम भए गर्नुपर्छ।
गर्नु पर्छ।
सानो मान्छे 8 वर्ष कि भइसक्यो, अब सबै काम गर्नु, खाजा खाएको र चिया खाएको भाँडाकुँडा मोल।
सानो मान्छेलाई गराउनु हुँदैन काम।
तर सानो मान्छे अहिले क्रिम लाउनलाई चाहिँ सानो मान्छे हुन्छ कि हुँदैन लिपस्टिक लाउनलाई?
विधान बाई, see you.
छोडो छोडो छोडो, छिटो छिटो सक्नु पर्छ नि।
ल साथीहरू, हाम्रो चाहिँ यो चाहिँ ब्याड राख्न आँटेको खुट्टी यही हो। अनि यहाँ चाहिँ हामीले यो आलसको केराकुला गरेर ल्याएर फ्याल्यौँ होइन। अब यसलाई आगो लगाइदिने हो। अनि त्यस पछाडि यो यसको खरानीले चाहिँ दामी बिउ आउँछ के। यहाँ बुवाले चाहिँ हामीलाई कराउँदै हुन्छ, तिमीहरूलाई मल बोक्न छोडेर खालि अल्मलिन्छौ, काम नभएकोहरू भन्ने हुन्छ। अब मल बोक्ने हो। मल बोक्ने बुवाले चाहिँ स्पेसल हामीलाई गाडी ल्याइदिइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो सुत्केरी दिदी हुनुहुन्छ होइन। भान्जीलाई चाहिँ यहाँ हामीले प्यासेजमा कोक्रो लगाइदिएछौँ। अनि यहाँ दिदीले चाहिँ भान्जीलाई सुताउँदै हुन्छ। भान्जीको सँगै चाहिँ बिस्तारै बोल्नुपर्छ क्या, बिस्तारै उठ्छौँ फेरि। के साह्रो नापिएर सुतेको ओठ पनि पारिवरी।
ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो भान्जीलाई आँखा लाग्छ भनेर हामीले यो गाजल बनाउन आँटेको छौँ पुरा अर्ग्यानिक तरिकाले। अनि यहाँ चाहिँ यो तोरीको तेल हो।
तोरीको तेलमा बाती बाल्ने कस्तो राखेको छौ।
अनि के गर्ने?
अनि यो यसरी बाती बाल्ने होइन। अनि यो चाहिँ स्ट्यान्ड बनाएको हामीले, यो चाहिँ बोकेर हात बोकेर यसरी गर्दा त गल्छ भनेर।
अनि यो तिनवटा स्ट्यान्ड बनाउने बटुकाको।
अनि यो थालमा चाहिँ हामीले घिउ दलेको छौँ होइन। अनि यो घिउ दलेपछि चाहिँ यसरी यसलाई राखिदिने। अनि त्यसको त्यो धुवा हुन्छ नि, त्यो धुवा आएर चाहिँ यहाँ बस्छ। अनि त्यसैलाई चाहिँ हामीले यस्तो यस्तो सोर्ने।
हामी यसरी यहाँ गाजल उत्पादन गर्दैछौँ। अब उब्रियो भने बेच्छौँ। भाइ यो के बनाएको?
बुनीको गाजल।
अनि भाइले लाउँछ कि लाउँदैन?
ल्यादिन।
हेर त कति कालो भएछ।
यहाँ हेर्ने तपाईँले यी अलिअलि कालो हुँदैछ नि, अब यो धेरै कालो हुन्छ अनि त्यसलाई निकाल्ने हो, अनि गाजल बनाएर टिका लगाउने आँखामा।
के बट्टामा राख्न मिल्छ?
बट्टामा यस्तो यस्तो सिसीहरूमा राख्ने हो, अनि त्यो एयरबडले निकाल्दै लगाइदिने हो।
ल हामी चाहिँ अब यहाँ बिहाडे खुट्टीमा मल हाल्नको लागि पुरै यहाँ तयारी गर्दैछौँ। अनि यहाँ बाटो नभएर चाहिँ पुरै यहाँ बाटो बनाउँदैछु म। यो अब आली काटेर भए पनि चक्का गुड नै बनाउनु पर्यो नि त।
जे होस् बन्दै थियो म।
छोड्नु दिदी छोड्नु।
के गर्नु, यो घरमा कोदालै छैन, त्यही भएर यिनीहरूले यो फोहोर उठाउनेले गोबर उठाउँदैछन्।
अरूले थाम्दै थाम्दैन, धेर बलियो भएर ग्यास्ट्रिकले मारेको छ। अलिकति बल गर्नै हुँदैन अनि भर्खर आएको सकेपछि
अनि तपाईँलाई चाहिँ कसले फरो छोडेर आउनु भनेको थियो? कति नर्कालाई कुदा कुदा यता पनि उता पनि। अरूको चाहिँ गोठबाट बाहिर ल्याएर मल गर्छ नि, हाम्रो चाहिँ भित्र ल्याएर मल।
त्यो चाहिँ बिच बिचमा उठी गयो क्या
ग्यास्ट्रिकले मारेको छ अनि।
आज बोक्नु भोलि बोक्नु ग्यास सबै जान्छ।
मल पनि सकिन्छ।
छोड भाइ, छोड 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 छोड, पप्पा बुम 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 बुम।
भाइ यता आइज। ल मल बोकेर छोरालाई चाहिँ गाडीमा चढाएर ल्याइरहेछ। ए विधान मजा आयो?
मजा आयो भाइ।
ओ बिन त यहाँ हेर न,
के गरेको थियो? यो बुट चाहिँ मैले कृषि ज्ञान केन्द्रबाट तालिम दिँदाखेरि यो चाहिँ खेतबारीमा काम गर्दाखेरि लगाउनु भयो भनेर बुट दिनुभएको थियो। अनि यो बुट त बिर्स्याएर चाहिँ होइन, अहिले भर्खर चाहिँ लाउनु थालेको, मलमा हिलो साह्रै भयो, त्यो चाहिँ साह्रै सजिलो हुँदो रहेछ। यो कृषिको तालिम गरेर पनि साह्रै फाइदै हुँदो रहेछ क्या, एउटा के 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 दिनुहुन्छ। ल
हुँदा हुँदा अस्ति त माइत जाँदा पनि त्यही लाएर गएछ।
नयाँ थियो नि त, नयाँ हुँदा त हिँड्दा त लाउने हो त, अलि थोत्रे भएपछि बजार जाँदा लाउने, अलि थोत्रे भएपछि घरमा बस्दा लाउने हो।
मल बोकेको गाडी नै फसाएछ। बिर्साले मुढा चाहिँ किन ल्याएको हौ बारीमा? हिलोमा किन राखेको? यता राखेर
काम हेर्नलाई पनि मुढा चाहिन्छ उसलाई।
काम हेर न तँलाई मुढा चाहिन्छ, यता राख्न भनेको मुढा। दाइ अब दिदी बस्छ ल,
दिदी बस्छ ल, अब दिदी बस्छ ल, भाइको पालो सक्यो नि त।
दिदी बोरा लिएर आउँदैछ ऊ चाहिँ चढ्नलाई।
Boom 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 boom.
मेरो घरबाट लाग्यो।
छोराछोरी पनि खेलाउन पाइने, काम पनि गर्न पाइने भन्न।
म लिएर आउने, म चाहिँ बोरा लिएर गएको।
यो त पल्की चाहिँ हो चढ्नलाई।
ल साथीहरू, हामीले चाहिँ काम फिनिस गरिसकेका छौँ। मान्छे भन्दा जुत्ता ठुलो छ।
अनि चङ्सो भनेको यस्तो त नि घुँडा घुँडा चाहिएन।
घुँडा होइन, अरूको घुँडा घुँडा हुन्छ, तिम्रो चाहिँ कमर कमर हुन्छ।
कहाँ छ? यहाँ छ घुँडा झन्डै लड्यो हुन्छ।
ए लडिन्छ है। ल हामी चाहिँ यहाँ सुत्केरीलाई पुरा डाइटिङ चना खुवाउँदैछौँ। ए सुत्केरीलाई हामीले चिया दिने गरेको छैन, यो बिन्ताको चिया हो। यो चाहिँ उहाँ अघि गोबरमा क्यामेरामा चाहिँ खिचिएन कि बाङ बुङ दुईजना लडे, अनि यसको यो गोबरै गोबर भएर यहाँ आफै धुँदैछ।
मेरो यहाँ पनि ढोक्यो यस्तोमा।
ठोक्यो, डरै ठोक्यो। भाइ के गरेको?
पानी आएन।
पानी आएन? तिमी सक्दैनौ नि त, तिमी सक्दैनौ। भाइ कहाँ लड्यो अघि देखाइदेऊ त।
उता पर
आँखा लाग्यो लागेन भाइलाई?
लाग्यो।
कहाँ लाग्यो? ल साथीहरू, म यहाँ सुत्केरीहरूलाई चना खुवाउँदैछु। एउटाको चाहिँ 1.5 महिनाको नानी, एकजनाको चाहिँ 3 वर्षको नानी छ।
5 वर्ष
ए 5 होइन, कहिले भयो 5?
पुरा भएर 4 लागेको होइन, 4 पुरा 5 भइहाल्छ नि।
पुरा 3 पुरा भएर 5 पुरा हुन्छ यस्तो।
पुरा भएर 4 भर्खर
हावा
म्याथमा फेल भएको थिएँ नि त।
धन्न एसएलसी थियो र मात्र पास भयो, यी भएको भए यी हुन्थ्यो। ए यो हाम्रो यहाँ बलिरहेछ, अब थालै दुलो पर्ने हो कि हुन चाहिँ हुँदैछ गाइज।
गाजल तुमसे प्यार की लडाई में। ए गाजल तुमसे त होइन होला। ल नई उमंग नई खुसी तुर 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 नई उमंग।
के नाटक
अरूका घरमा बुढीले बुढालाई दिन्छन्, यहाँ चाहिँ बुढाले बुढीलाई दिनुपर्छ।
के खाजा पकाएर राखेको बटुका ल्याएर दिँदैन, नाटकै धेरै देखाउनुहुन्छ।
खाऊ खाऊ खाऊ, तिमीले खाए म अगाइहाल्छु नि।
आमामामामा, भर्खर लपरेर त्यही गर्नुहुन्छ त अनि।
के गर्नु, टाउको दुःख बेबी भने जस्तो भइसक्यो।
अन्त दुखेछ नि अन्त।
के मुख बिगारेको, मिठो छैन?
तातो भयो।
तातो भयो। अनि के कस्तो गोबरै खाए जस्तो गरेको त नि।
तातो भयो पोलो यहाँ।
तातो हाल्यो। भाइ पनि खाने? खाऊ न हौ, पितिका खाऊ न हौ, खाऊ न हौ, खाऊ न हौ। ल ल नखाऊ नखाऊ नखाऊ। यहाँ भाइको यहाँ आँखा लागिरहेछ, धुनु पर्दैन, अघि लडेको। थोरै खाऊ ल, खाऊ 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 खाऊ। यति धुन यसले 1.5 घन्टा लाग्छ।
पहिलो प्रयास हो एकदम।
पहिलो प्रयास हो।
कङ्ग्रेचुलेसन, you are successful people.
आमा दामी धुइछ है। Successful people. म त खाँदिनँ, दिनु नि त, अब ल्याइहाल्नु भयो।
बड़ा हरामी हो बेटा।
छिटो छिटो खाऊ न, यसरी खाएपछि अरू काम गर्नु पर्दैन।
कस्तो हुनुहुन्छ हौ, खाँदैछु नि त अनि खाना त बिस्तारै दिनु न, 32 चोटि चबाएर खानु अरे एक यहाँ यहाँ। ए 32 चोटि चबाउनु
कसले भन्यो?
स्वास्थ्य छ डक्टरले।
त्यो 32वटा दाँत हुनेले पो खाने हो त, किराले सबै खाइसकेको छ। 20 चोटि जति चबाउनु त 20वटा जति रहेको छ होला।
अनि 32 चोटि चबाएर निल्नु अरे। अनि त्यो सामान धेरै लागेको के
के निल्नुपर्छ, आधी उधी दाँतैमा अड्किन्छ।
के के अल्टाइदिएको छ अर्काको ढाडमा फेरि।
होइन लड्छ कि भनेर त्यो अडेस लगाइदिएको।